यो चाहिँ एकदम राम्रो काम हो। सबै गाडीमा लोड गरेर महानगरको जरिवानाबाट जोगिनु भएको छ, यो राम्रो हो। यहाँ अर्को गाडी पनि अगाडि लोड भएर गइसक्यो। सबैले यस्तो आफूले फोहोर गरेर सबैले सफा गर्यो भने एकदम बाटोघाटो पनि सफा, जरिवाना पनि बचिने। सबै झाडु लाउँदै फोहोरहरू टिप्दै चाहिँ गाडीमा लोड गरेर फोहोरहरू लैरहनु भएको छ। एउटा गाडी अगाडि छ। यो चाहिँ एकदम राम्रो काम हो। आफूले फोहोर गरेर आफैले यसरी सफा गर्नु चाहिँ एकदम सबैजनाले आन्दोलन गर्नाले यस्तो गर्यो भने एकदम राम्रो हुन्छ। किनकि बाटोघाटो फोहोर भएन, महानगरले जरिवाना तिराएन, महानगरको कार्यवाहक फाइनबाट बच्यो। अझ गाडी गाडी बाटोमा फोहोरको फोहोर चाहिँ सबै उठाएर गन्तव्यतर्फ लखिँदैछ। त्यहाँ तपाईँहरूले दुईवटा गाडी देखाउनु भयो, अगाडि पनि एउटा गाडी लोड भइरहेछ। रोड पनि त्यति धेरै फोहोर छैन आज, सबै उठाइसकेको। यो चाहिँ भद्रकाली अगाडिको गेटनिरको बाटो हो। एउटा गाडी अगाडि लोड हुँदैछ। गाडीको गाडी फोहोर चाहिँ एकदम लोड भएर सबैजना मिलेर यहाँको स्वयंसेवकहरू अन्य जति पनि उपस्थित हुनुहुन्थ्यो उहाँहरू सबै मिलेर यो फोहोर चाहिँ उठाएर गन्तव्यतिर लाँदा चाहिँ आफ्नो टिप्दै हुनुहुन्छ। हेर्नु तपाईँहरूले देख्न सक्नुहुन्छ महानगरको फाइनबाट आजको आन्दोलन चाहिँ फोहोर आफै उठाएछन्। सबै आफैले गरेर फोहोर चाहिँ मजाले उठाएछन्। आज चाहिँ राम्रो काम गरेछन् है, कुचो सुचो लगाएर। ल आज चाहिँ सबै आफैले फोहोर उठाएर चाहिँ एकदम राम्रो। आज कार्यक्रममा चाहिँ सबै फोहोर आफूले उठाएर बालेन कुशबाट जरिवानाबाट जोगिनलाई फोहोर चाहिँ सबै आफ्नो आफ्नो गाडीले उठाएर एकदम राम्रो काम गर्नुभएको रहेछ। फोहोर आफूले उठाएर सबै। अब यति फोहोर उठाएपछि जरिवाना पनि लागेन, राम्रो पनि भयो, सफा पनि भयो सबै। होइन भने अस्ति नै त सबै आफू अरू फोहोर गरेर गएपछि काठमाडौँ महानगरले जरिवाना हानेको थियो, तर आज चाहिँ सबै अब फोहोरहरू चाहिँ उहाँहरू आफूले उठाएर चाहिँ जरिवानाबाट बच्नु भएको छ। आज चाहिँ रोड पनि एकदम सफा छ। यो चाहिँ कार्यक्रम भएको स्टेज अहिले चाहिँ धमाधम भत्काउने कार्यक्रम भइरहेछ। खाली रोड भएपछि फोटो खिच्नलाई पर्दा रमाइलो छ नेपालीलाई गाइज। यो आन्दोलन हुन लागि सकेको फेरि आन्दोलन है के हो भने नेपाल हुन्छ जे हुनु, नेपालमा फेरि आन्दोलन हुन्छ जस्तो हुन लाग्यो। साम्य भइसक्यो आन्दोलन। आज शुक्रबार 15 गते चाहिँ फेरि आन्दोलन भएछ काठमाडौँमा। यो चाहिँ के को आन्दोलन थाहा चाहिँ छैन मलाई। सुरक्षा गऱ्यो भने एकदम कडा खालके हटाइरहेका छन्। ल हेर्नु, आज आन्दोलनले सबै गाडीहरू पनि एकदम ठप्पै, सबै एकदम बन्दै भइरहेछ। ल हेर्नु, सुनसान छ। आज एसी सकिने दिन पनि हो। तपाईँहरूलाई चाहिँ म लाइभ देखाइदिइरहेको छु है। नेपालमा भन्छ जे हुनु,